बडा दशैं अन्तर्गत महानवमी विशेष कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र लक्ष्मण विष्ट। आदरणीय श्रोता, आज नवरात्रको नवौं दिन दुर्गा देवीको नवौं स्वरूप सिद्धिदात्रीको पूजा आराधना गरिँदैछ। आजको दिन सिद्धिदात्री देवीलाई चना, हलुवा, पुरीको भोग लगाउनको साथै उहाँको आराधना गर्नाले असीम कृपा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आजको दिन घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठहरूमा लगी चढ़ाउने प्रचलन छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष आराधना, दुर्गा सप्तशती, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने आजको दिन आफ्नो कुल परम्परा अनुसार कुबिन्डो, घिरौला र जटा नरिवलको बलि दिने परम्परा रहँदै आएको छ। महानवमीका अवसरमा आज नेवारी समुदायले भने भीमसेनलाई बलिसहित पूजा आराधना गर्ने गर्दछन्। आजको दिन काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी र विजेश्वरीमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। त्यसैगरी नक्साल भगवती, भद्रकाली र इन्द्राणी लगायतका दुर्गा देवीका शक्तिपीठहरूमा दर्शनार्थीको भीड़ लागेको छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर नेपालगंजको बागेश्वरी, डोटीको शैलेश्वरी, दाङको अम्बिकेश्वरी, धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा र गोर्खाको मनोकामना लगायत शक्तिपीठहरूमा नवदुर्गा अवधिभर दर्शनार्थीको भीड़ लाग्ने गर्दछ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एक पटक मात्र खुल्ने अर्थात महानवमीको दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा आज लाखौं भक्तजनहरू पूजा आराधना एवं दर्शन गरिरहेका छन्। देशैभरि दशैंको चहल पहल बढेको छ, सबैमा खुसियाली छाएको छ। देशका विभिन्न भागमा दशैं आफ्नै तरिकाले, आफ्नै ढंगले, आफ्नो प्रचलन अनुसार मनाइँदैछन्। देशभरिको दशैं कसरी मनाइँदैछ, त्यहाँको अवस्था के छ भन्ने विषयमा आज हामी देशभर रहनुभएका हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्नेछौं। सबैभन्दा पहिला हामी कोशी प्रदेशतर्फ लागौं। कोशी प्रदेशमा दशैं कसरी मनाइँदैछ त्यो विषयमा जानकारी दिन हाम्रा मोरङ संवाददाता कुमुद अधिकारीजी हुनुहुन्छ। कुमुदजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
हजुर, देशभरि नै दशैंको चहल पहल बढेको छ र शक्ति पीठहरूमा पूजा आराधना पनि गरिँदैछ। कोशी प्रदेशमा कसरी मनाइँदैछ, त्यहाँका शक्तिपीठहरू के के छन्, त्यहाँको चहल पहल कस्तो छ बताइदिनु न।
जस्तो अहिले तपाईँले भनिरहे जस्तै भोजपुरको सिद्धकाली, धरानको दन्तकाली, विराटनगरको काली मन्दिर, हजुरको ताप्लेजुङको पाथिभरा मन्दिरमा धुमधामका साथ शक्तिपीठहरूमा चाहिँ अहिले बिहानदेखि नै जसरी सप्तमीदेखि सुरु भएको छ हाम्रो दशैं, त्यो सप्तमी दिनदेखि नै तपाईँको बिहानदेखि नै ठूलो संख्यामा भक्तजनहरू त्यहाँ जाने, पूजा आराधना गर्ने गर्दछन् भने त्यसै गरी बडो उत्साह उमङ्गका साथ त्यो बाहेक पनि यसै गरी विभिन्न जस्तो मोरङ, सुनसरी, झापा जिल्लाका विभिन्न ग्रामीण बस्तीहरूमा समेत माटोको काली माताको, कालीमा दुर्गा माताको मूर्ति 7 फिट 8 फिटको मूर्ति बनाएर त्यहाँ पूजा आजा गर्ने प्रचलन पनि रहिआएको छ।
हजुर
समग्रमा भन्नुपर्दाखेरि एक प्रकारले कोशी प्रदेश नै यो दशैंको अवसरमा धार्मिकमय नै भएको छ। मुकुन्द सर।
हजुर, अब इन्द्र मैले जोडिहाले, प्राकृतिक विविधता होइन, सामुदायिक विविधता भएको क्षेत्र पनि हो त्यो। जाति जनजाति होइन, विभिन्न किसिमको परिवेश एकातिर छ भने अर्कोतिर चाहिँ त्यो नाकाहरू पनि विदेशबाट आउने अथवा खास गरी भारतसँग जोडिएको सिमाना क्षेत्र पनि पर्छ त्यो एरियामा होइन।
हजुर हजुर,
कस्तो चहल पहल छ? बाहिर गएका व्यक्तिहरू आउने विगतका वर्षहरूभन्दा कम छ, बढी छ, के छ स्थिति बताइदिनु।
जस्तो अहिले तपाईँले भने जस्तै विराटनगरको जोगमनी नाकाबाट र विभिन्न ठाउँ यसै गरी सुनसरीको भण्टाबारी नाकाबाट जस्तो भारत लगायत भारतमा जाने जस्तो काम गर्न जाने मजदुरहरू चाहिँ आउने क्रममा हुनुहुन्थ्यो र ठूलो संख्यामा त्यो बाटो भएर नेपाली कामदारहरू पनि यहाँ नेपाल दसैँ मनाउनलाई नेपाल भित्रिसक्नु भएको छ भने त्यसै गरी विभिन्न ठाउँको कुरा गर्दाखेरि जस्तो अब मुकुन्द सर कस्तो हुन्छ भने जस्तो विराटनगरबाट चाहिँ बढीभन्दा बढी मान्छेहरू काठमाडौँ गएर बस्ने, काठमाडौँ गएर काम गर्ने क्रम चाहिँ अब बढी नै रहेकोले काठमाडौँ टाढा टाढा गएका मान्छेहरू, धनगढी, तपाईँको नेपालगञ्ज गएका मान्छेहरू सबै आफन्तहरू चाहिँ घर फर्कने क्रममा हुनुहुन्छ र घर पनि कतिपय मानिसहरू घर पनि फर्किसक्नु भएको छ भने यसै गरी तेस्रो मुलुक गएका कामदारहरू भन्नुहोस्, नेपाली दाजुभाइ दिदीबहिनीहरू समेत अहिले चाहिँ अब घर फर्केर अस्ति नै सप्तमी षष्ठमीको दिन नै उहाँहरू घर फर्किसक्नु भएको छ भने आफ्नो परिवारजनमा एक प्रकारले दशैं उत्साहका साथ एक अर्कामा शुभकामना आदान प्रदान गर्दै आफन्त परिवारहरू बसेर मिठो खाने, राम्रो लाउने उत्साहका साथ अहिले दशैं चाहिँ मनाइरहनु भएको छ।
हजुर
टाढाटाढाबाट आफन्त परिवारहरू आइसक्नु भएको छ मुकुन्द सर। त्यही अनुसार समग्र यो विराटनगरको कुरा गर्दाखेरि विराटनगरका विभिन्न ठाउँहरूमा एक प्रकारले मेलाहरू पनि सुरु भएको छ र त्यस्तै गरी विभिन्न ठाउँहरूमा मेला प्रारम्भ हुने र खुसी साथ गर्ने र एक आपसमा र सामाजिक सद्भाव कायम गर्दै विभिन्न मठ मन्दिरमा गएर पूजा आराधना गर्ने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने, दशैंको शुभकामना आदान प्रदान गर्ने क्रम चलिरहेको छ मुकुन्द सर।
हजुर कुमारजी, अब इन्द्र मैले जोड्न खोजेको सामाजिक सद्भावका कुरा यहाँले गर्नुभयो नि, त्यो एउटा महत्वपूर्ण पाटो पनि हो होइन। विभिन्न धर्मावलम्बीहरूका व्यक्तिहरू पनि बस्छन्, हिन्दू धर्महरूले त यो पर्व मान्छन् नै, त्यो बाहेकका समुदायले पनि कसरी मनाउँदैछन्?
हजुर हजुर
किनभने यो त राष्ट्रिय पर्वकै रूपमा एउटा विकास भएको देखिन्छ होइन। के पाउनु भएको त्यहाँ?
हजुर। हामीले जस्तो कतिपय ठाउँमा चाहिँ हामीले के देख्यौँ भने एउटा एक प्रकारले मुस्लिम समुदायका मानिसहरूले समेत अब विभिन्न मठ मन्दिरमा गएर पूजा आजा नगरे पनि त्यहाँको चहल पहल, त्यहाँको रौनक हेर्ने र हामी हिन्दू साथीहरूसँग एक आपसमा शुभकामना आदान प्रदान गर्ने र विभिन्न जाति समुदायले आफ्नो धर्म परम्परा अनुसार नै त्यो दशैंलाई नमाने तापनि तर त्यहाँ गएर जुन दशैंको रौनक छ त्यो रौनकमा सहभागी हुने, चाहे विभिन्न शक्तिपीठहरूमा होस्, चाहे विभिन्न कार्यक्रममा होस्, जस्ता रङ्गेलीमा अस्ति भर्खरै सप्तमीको दिन ठुलो प्रदेश कोशी प्रदेश स्तरीय फुलपाती बढाइ भित्र्यो, त्यहाँ चाहिँ विभिन्न मुस्लिम समुदायका साथीहरू लगायत विभिन्न समुदायका साथीहरूले पनि, मानिसहरूले पनि त्यहाँ गएर त्यो एक प्रकारले तपाईँको फुलपाती बढाइ गर्ने कार्यक्रममा सहभागी हुने र सँगै हिँड्ने र त्यसले गर्दाखेरि पनि एक आपसमा आपसी सद्भाव कायम गर्ने।
हजुर,
जसरी अब गएर तपाईँको अरू समुदायका साथीहरूले एउटा पहाडे समुदायका साथीहरूको घरमा आएर खानपिन गर्ने, शुभकामना आदान प्रदान गर्ने, रमाइलो गर्ने, त्यसले गर्दा पनि एक आपसको आपसी सद्भाव कायम गर्न चाहिँ यो विजयादशमीले ठुलो महत्व राखेको पाइन्छ मुकुन्द सर।
अच्छा, हुन्छ। कोशी प्रदेशमा दशैंको चहल पहल, त्यहाँका शक्तिपीठको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
उहाँहरू त्यो हाम्रो मोरङमा रहनुभएका संवाददाता कुमोद अधिकारी। यसपछि अब हामी गण्डकी प्रदेशतर्फ जाँदैछौँ। बागलुङ स्थित हाम्रा संवाददाता कमल पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलजी, के छ गण्डकी प्रदेशमा दशैंको चहल पहल बताइदिनु न।
मुकुन्द सर, अब विगत जस्तै यस वर्ष पनि बडा दशैंको चहल पहल देखिएको छ अथवा बिस्तारै देख्न लागिसकेको छ। खास गरी विभिन्न शक्तिपीठहरू जो भगवतीसँग सम्बन्धित शक्तिपीठहरू, ती शक्तिपीठहरूमा बिहानैदेखि आराधनाहरू चलिरहेको छ। आज नवमीको दिनका आराधनाहरू चलिरहेको छ र शक्तिपीठहरूमा मान्छेहरू जम्मा हुने, शुभकामना प्रदान गर्ने यस्ता कामहरू चलिरहेका छन् भने कैयौँ ठाउँहरूमा त्यस्तै शक्तिपीठहरूमा विभिन्न खालका बलिहरूको पनि चलन छ। त्यो बलिहरूको पनि बलिहरू दिइरहेको हामी त्यो देख्न सक्दछौँ भने शक्तिपीठहरूमा शक्ति देवी देवताको सँगसँगै मान्छेहरूको जमघट हुने, आफन्तहरूसँग भेटघाट हुने र उहाँहरूले शुभकामना आदान प्रदान गर्ने सहित कामहरू चलिरहेका छन्। यद्यपि अब विगतका वर्षहरूमा भन्दा यस वर्ष अलिकति पानी चाहिँ परिरहेको अवस्था छ ठाउँ ठाउँहरूमा समय समयमा। त्यसले गर्दाखेरि कति सडकहरू हिलाम्ने भइरहेको, घर पुग्नलाई गाह्रो भइरहेको भनेर खास गरी प्रदेशबाट फर्किरहेका, सहरबाट फर्किरहेका विभिन्न महानुभावहरूले त्यस्तो गुनासोहरू गरेको पनि हामीले सुन्न सक्छौँ। यद्यपि एकदमै रमाइलो, उत्साहजनक रौनकका साथ दशैं भित्रिरहेको छ मुकुन्द सर।
दशैंको सन्दर्भमा कुराकानी गर्दाखेरि आज नवरात्रिको दिन होइन, यो कुरा गर्दै गर्दाखेरि त्यहाँका शक्तिपीठका कुराहरू पनि आउँछन्। बागलुङको कालिका लगायत त्यो क्षेत्रमा पनि धेरै शक्तिपीठहरू छन्। कसरी पूजा हुँदैछ?
हो, बागलुङ कालिका एकदमै दसैँ भन्दा बित्तिकै बागलुङ कालिकाको ठुलो महत्त्व छँदैछ र बागलुङ कालिका क्षेत्रमा दसैँमा निकै नवरात्रमा निकै भक्तजनको घुइँचो पनि लाग्ने गर्दछ। खास गरी अब चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेको भनेर मान्ने गरिन्छ। यो मार्कण्डेयका अनुसार त्यसै गरेर त्यहाँ बलि दिनेहरू, बलि नदिनेहरू सबैजना त्यहाँ जुट्ने गरेको हामीले देख्न सक्दछौँ। खास गरी आज शाकाहारीहरूले कुबिन्डो, गिरौला, गोला, काँक्रो, गोटा नरिवल यिनीहरूको बलि दिने, पायस चढाउने यस्तो खालको पनि हामीले त्यहाँ देख्न सक्दछौँ भने त्यस्तै गरेर शक्तिपीठमा दसैँ घर, कोटघरहरूमा पनि, अरू देवीका मन्दिरहरूमा पनि यहाँ निकै घुइँचो हामीले देख्न सक्दछौँ।
हजुर
खास गरी गलकोट भनेर चिनिने गलकोटे राज्यको पुरानो राज्य पनि गलकोट क्षेत्रमा पनि यसको बडो विशेष पूजा आराधना हुन्छ। बागलुङको मन्दिर बागलुङ कालिका भन्दा बाहिर हेर्दाखेरि गलकोटमा निकै भव्यताका साथ महानवमी सहितका यो दशैंमा नवरात्रभरि पूजा आराधना हुने गर्दछ। त्यस्तै गरेर त्यसको अलि अझै पश्चिममा गयौँ भने हामी मुसिकोट राज्य अन्तर्गतभित्र पर्ने बागलुङ जिल्ला र गुल्मी जिल्ला जोडिएका भागहरू पर्दछन्। मुसिकोट क्षेत्र, चित्रकोट क्षेत्र, त्यो क्षेत्रमा पनि निकै दर्शनार्थीहरूको घुइँचो लागिरहेको हामीले देखिरहेका छौँ। हाम्रा साथीहरूले त्यहाँबाट बताइरहनु भएको छ।
हजुर
त्यस्तै गरेर हामी नरसिंहकोट क्षेत्रमा खास गरी बुर्तिवाङ पुग्दाखेरि नरसिंहकोट क्षेत्रमा त्यस्तै गरेर यो नवरात्रको सन्दर्भमा निकै ठुलो पूजा आराधना हुने गर्दछ। यसै गरेर मध्य मुसिकोट भित्रकै बागलुङमा पर्ने दगाकोटमा पनि निरन्तर यो नवरात्रभरि पूजा आराधना हुने गर्दछ र यहाँ शक्तिपीठहरूमा भक्तजनहरूको एकदमै घुइँचो लागिरहेको छ।
हजुर
आज बिहानै शुभ साइत भनेर बिहान उज्यालो नहुँदा नै शक्तिपीठहरूमा मान्छेहरू पुगिरहेको र त्यहाँ आराधना गरिरहेको, विभिन्न हिसाबले पशु बलि दिनेहरूले पशु बलि, शाकाहारीहरूले पशु बलि बाहेकका बलिहरू दिने र धुमधामका साथ बडा दशैंको नवरात्रलाई मनाउने गरेको यहाँ देख्न सकिन्छ।
हजुर हुन्छ कमलजी, गण्डकी प्रदेश र बागलुङ जिल्ला लगायतका आसपासका क्षेत्रमा मनाइरहेको दशैंको सन्दर्भमा त्यहाँको चहल पहलको विषयमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद। गण्डकीपछि अब हामी लाग्दैछौँ कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित हाम्रा संवाददाता आकाश तारा बैक हाम्रो सम्पर्कमा हुनुहुन्छ। आकाशी, कर्णाली प्रदेशमा दशैं कसरी मनाइन्छ, त्यसको चहल पहल कस्तो छ बताइदिनु न।
अनि मुकुन्द सर, खास गरेर अहिले यो दशैं चाहिँ परम्परागत रूपले नै मनाउने गरिएको छ, तर पछिल्लो समय यो भनौँ न यो नयाँ टेक्नोलोजीले ल्याएको विकाससँगै यहाँ अहिले चाहिँ गाउँ गाउँमा रनकहरू, झिलिमिली बत्तीहरू बाल्नेदेखि लिएर अनि प्रदेशमा गएका खास गरी कर्णालीबाट अब यो भारत जाने मौसमी मजदुरहरूको संख्या बढी छ, जो खास गरिकन काला पहाड, अर्को भाषामा काला पहाड भनौँ, काला पहाडबाट फर्किने क्रम जारी छ।
हजुर हजुर
र यो क्रममा अब अहिले त अधिकांश त पुगिसक्नु भएको छ, कोही केही मतलब चाहिँ अझै पनि बाटोमा आउने क्रम जारी छ। अब यो कर्णाली प्रदेशको राजधानी यो राजधानी भएकोले सुर्खेतबाट नै भएर अधिकांश मतलब चाहिँ जिल्लाहरू कर्णालीका दसैँ जिल्लाहरूमा सुर्खेतको बाटो भएर नै पुग्ने मतलब चाहिँ क्रम यो जारी छ। र पछिल्लो समय यो वर्षाले ल्याएको यो असमय वर्षाले जो अलिकति मतलब चाहिँ हाम्रा ग्रामीण सडकहरूको अवस्था एकदम दयनीय र नाजुक छ, जो अहिले चाहिँ यो स्थानीय सरकारहरू मात्र नभएर सङ्घीयताले केही चाहिँ अब यो सडकहरू गाउँ गाउँमा त पुर्यायो, तर गुणस्तरहीन सडकका कारणले केही समस्याहरू बाटोमा मतलब चाहिँ जाने यात्रुहरूलाई असहज भइरहेको छ।
हजुर
घर मतलब चाहिँ फर्कनेहरूले मतलब जेनतेन मतलब चाहिँ जानुपर्ने बाध्यता अहिले पनि कायम रहेको छ। किनभने ग्राम यो कर्णालीको भूगोल नै मतलब चाहिँ अलिकति असुविधाजनक रहेका कारणले पनि त्यो समस्या देखिन्छ। अब यस्तै गरेर अर्कोतिर यो कला संस्कृतिका कुरा हेर्नुहुन्छ भने अब अहिले चाहिँ हाम्रो यो सुर्खेतको देउती बजे मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर लगायतमा अब यो भक्तजनहरूको घुइँचो मतलब चाहिँ बढ्ने क्रम जारी छ। यस्तै गरिकन अब यो जुम्लाको चन्दननाथ मन्दिरहरूमा पनि त्यस्तै मतलब चाहिँ त्यहाँ चाहिँ धर्म यो त्यहाँ पनि मतलब चाहिँ आम पब्लिकको मतलब चाहिँ घुइँचो छ। त्यस्तै गरेर यो त्रिपुरा सुन्दरीमा पनि छ। तर अब अहिले चाहिँ मुकुन्दजी, अहिले चाहिँ समग्र यो पछिल्लो यो राजनीतिक परिस्थितिले गर्दाखेरि धेरै जसो मतलब चाहिँ मान्छेहरू गाउँ फर्किने क्रम पनि अहिले चाहिँ बढिरहेको छ।
हजुर
खास गरिकन अब रोजगारीको सिलसिलामा विभिन्न सरकारी अब उसमा निकायमा काम गर्नेहरू पनि सहर बस्नुभन्दा पनि ग्रामीण चाहिँ गाउँलाई नै अलिकति प्राथमिकता दिएको पाइन्छ।
हजुर
यसको पछाडिको मेन रिजन के हो भने सहरको कोताहल भन्दा गाउँको शान्त वातावरण, अब गाउँको प्राकृतिक मतलब चाहिँ रमणीय स्थलहरू, यो चिजहरूले गर्दाखेरि अलिकति गाउँमा पछिल्लो पुस्ताहरू गाउँलाई रुचाइरहेको अवस्था चाहिँ पाइन्छ। र अहिले पनि धेरै जसो मतलब चाहिँ अब यो सरकारी जागिरी गर्नेहरू पनि अब यो सहरभन्दा पनि गाउँलाई रुचाइरहेको, किनभने कतै न कतै गाउँले अहिले पछिल्लो समयमा चाहिँ धेरै मतलब चाहिँ नेपाली मनहरूलाई आकर्षित गरिरहेको पाइन्छ।
जे होस्, हिजोको दिनमा दुर्गम क्षेत्र भनेर चिनिने कर्णालीमा अहिले चहल पहल बढेको छ। धन्यवाद आकाशजी। कर्णाली प्रदेशमा मनाइएको दशैं खास गरेर काला पहाड़ जाने व्यक्तिहरू पनि भित्रिरहेका छन्, दशैंको रौनक बढेको छ। हाम्रा श्रोताहरूलाई जानकारी गराइनु भयो, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
कर्णालीपछि अब हामी लाग्दैछौँ बागमती प्रदेशतर्फ। बागमती प्रदेशको मकवानपुरमा हाम्रा संवाददाता प्रतीक्षा न्यौपाने हुनुहुन्छ। प्रतीक्षाजी, बागमती प्रदेशमा दशैंको चहल पहल के छ, खास गरेर मकवानपुर क्षेत्रमा बताइदिनु न। हेलो हेलो,
यहाँ चहलपहलहरू निकै बढेको छ। बजार, मेला, मन्दिरदेखि यातायातसम्म सर्वसाधारणहरूको भिड देखिएकै छ।
हजुर, त्यहाँ शक्तिपीठहरूमा कसरी पूजा हुँदैछ होइन, के परम्परा छ, कस्तो परम्परा छ, दशैं मान्ने अन्य जस्तै हो कि फरक छ कि, त्यहाँको स्थिति बताइदिनु न।
अब यहाँ चाहिँ अब हाम्रो ऐतिहासिक मन्दिरहरू पनि छ, मनकामना, पाथीभरा मन्दिर, भुटान देवी मन्दिरहरू लगायतमा चाहिँ यहाँ सैनिकहरूले फुलपातीहरू चाहिँ अस्ति भित्राइसक्नुभयो। यहाँ चाहिँ विशेष गरी पूजाहरू पनि मनाइने चाहिँ गरिएको छ।
हजुर, अनि त्यो त नाका पनि हो, विदेशबाट आउने, खास गरेर भारतमा कामको सिलसिलामा धेरै व्यक्तिहरू जान्छन्, नेपालभित्रकै पनि राजधानी, संघीय राजधानी भित्रिने र बाहिरिने व्यक्तिहरू पनि त्यो क्षेत्रबाट आवत जावत गर्छन्। व्यक्तिहरूको अथवा मानिसहरूको चहल पहल कस्तो छ, त्यो त्यहाँको स्थिति के छ?
यो चाहिँ अब विभिन्न नाकाहरू भएको हिसाबले चाहिँ यहाँ प्रवेश गर्ने प्रमुख नाका जस्तै हेटौडा, चितवन, धादिङ हुँदै काठमाडौँतर्फबाट चाहिँ अब यतै फर्किने हुँदा यहाँका प्रहरी प्रशासनहरूले चाहिँ अवैध वस्तु, मादक पदार्थ र प्रहरीहरू चाहिँ नियन्त्रणको लागि एकदम खटिएको अवस्था छ। यहाँ प्रहरीहरूलाई सोद्धा पनि समग्रमा भन्नुपर्दा चहलपहल बढ्दो भए पनि सुरक्षा चाहिँ यहाँ एकदम राम्रै खटाइएको छ।
हजुर हजुर, हुन्छ प्रत्याशी, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हाम्रा श्रोतालाई त्यहाँको स्थितिको बारेमा बताइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशको मकवानपुर स्थित हाम्रा संवाददाता प्रतीक्षा न्यौपाने। बागमती अब पछि हामी लाग्दैछौँ लुम्बिनी प्रदेशतर्फ। रूपन्देहीमा रहनुभएका हाम्रा सहकर्मी रामप्रसाद आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लुम्बिनी प्रदेशमा दशैंको चहल पहल के छ, त्यहाँका शक्तिपीठहरूमा कसरी पूजा आराधना गरिन्छ, त्यहाँ के फरक विशेषता छ कि बताइदिनु न रामप्रसादजी।
खास गरी लुम्बिनी प्रदेशमा 6वटा तराईका जिल्ला र 6वटा पहाडका जिल्ला गरी 12वटा जिल्ला पर्दछन्। यो प्रदेशमा दशैं खास गरी घटस्थापनादेखि पूर्णिमासम्म नै मनाइने गरिन्छ।
हजुर
अहिले तराईका विभिन्न सहर केन्द्रित बजारहरूबाट अहिले पहाडी क्षेत्रमा र तराईका पनि ग्रामीण क्षेत्रमा स्थानीयहरू जाने क्रम करिब करिब अन्तिम चरणमा पुगिसकेको छ र खास गरी नेपाल भारतका प्रमुख दुई ठुला नाका जस्तो रूपन्देहीको बेलैया नाका र बाँकेको जमुना नाका यो प्रदेशमा पर्छन्। त्यसबाहेक नवलपरासीमा महेश्वर नाका, कपिलवस्तुमा कृष्णनगर नाका र दाङमा पनि अर्को नै एउटा नाका छ। यी नाकाहरूबाट भारतका विभिन्न ठाउँमा रहेका नेपालीहरू फर्किने क्रम आज पनि चाहिँ आजसम्म पनि जारी रहेको छ। र खास गरी आज नवमीको पूजा यहाँका विभिन्न शक्तिपीठहरूमा रूपन्देहीदेखि बाँकेको बागेश्वरी मन्दिरसम्म विभिन्न शक्तिपीठहरूमा पूजा आराधना भइरहेको छ। र टिकासँगै लुम्बिनी प्रदेशमा अझै देशकै नयाँ एउटा चाहिँ अरू प्रदेशको भन्दा फरक छ सराई नाच, त्यो जस्तो दसैँको विजया दशमीदेखि पूर्णिमासम्म मनाइन्छ के अरे सराई नाच।
हजुर,
त्यो नाच चाहिँ नाचेर के अरे यसको यो दसैँलाई विजय खास गरी हर्षोल्लासका साथ मनाइन्छ। अरू प्रदेशमा जस्तै के अरे विजया दशमीदेखि पूर्णिमासम्म टीका लगाउने प्रचलन यहाँ अलिक कम छ। यहाँ खास गरी टीकाकै दिन, दसैँकै दिन नै टीका लगाउने बढी मात्रामा चाहिँ प्रचलन छ।
त्यो टीका लगाउने प्रचलनका कुरा गर्नुभयो नि पूर्णिमासम्म, त्यो प्रदेशका सबै जिल्लामा त्यस्तो हो या केही जिल्लामा मात्र त्यस्तो हो?
हजुर, होइन, अधिकांश ठाउँहरूमा खास गरी ब्राह्मण क्षेत्री समुदायमा त टिकाकै दिन मात्रै नै लगाउने परम्परा नै छ एक किसिमको। केही मगरात क्षेत्रमा, केही पहाडी क्षेत्रहरूमा सीमित ठाउँमा मात्र चाहिँ पूर्णिमासम्म लगाइन्छ।
तर लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्रमा चाहिँ पूर्णिमासम्म लगाउने प्रचलन छ भन्छन् नि।
हो, पश्चिमी जस्तो रुकुम रोल्पाका केही भागहरूमा चाहिँ त्यस्तो
जस्तै बाँके बर्दियातिर होइन, दाङसम्म पनि त्यो प्रचलन छ होइन, गुल्मी साइडतिर चाहिँ, यतातिर रूपन्देही साइडतिर चाहिँ त्यो।
त्यो मगर बाहुल्य क्षेत्रहरूमा खास गरी जनजातिहरू बाहुल्य क्षेत्रमा चाहिँ केही मात्रामा छ, तर धेरै ठाउँहरूमा चाहिँ पूर्णिमाकै के अरे टिकाकै दिन लगाइन्छ।
हजुर, अरू चहल पहलको कुरा गर्दाखेरि विगतका वर्षभन्दा केही बढी छ या कम छ, कस्तो छ स्थिति?
जस्तो विगतमा के अरे सहरी क्षेत्रहरू अति सुनसान जस्तै देखिन्थे, अहिले त्यो बसाइसराईका कारण पनि खास गरी पहाडी क्षेत्रहरूमा करिब करिब चाहिँ घरहरू शून्य बन्द नै गरेर आएको परिवारहरू पहाड जाने क्रम यस वर्ष चाहिँ कम देखियो। विगतमा चाहिँ जस्तो बजारी क्षेत्रहरू सुनसान देखिन्थ्यो, अहिले पनि म जस्तो भैरवा रूपन्देहीको भैरवा पुगेर बुटवल फर्किएको छु। विगतका मुख्य बजारहरूमा करिब नवमीको दिन भित्री बजारहरू सुनसान जस्तो देखिन्थ्यो, यो वर्ष चाहिँ त्यस्तो देख्न सकिएन। खास गरी यो आन्दोलनका प्रभाव पनि हुन सक्छन् र खास गरी बसाइसराईकै कारण पनि त्यो खालको के अरे धेरै पहाडमा चाहिँ जाने, योभन्दा पहिले जाने समुदायहरू स्थानीयहरू चाहिँ कम गएको चाहिँ देख्न सकिन्छ।
हजुर, हुन्छ। त्यहाँको वस्तुस्थितिको बारेमा, त्यहाँ भइरहेको पूजाको सन्दर्भमा, त्यहाँको प्रचलनको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशको रूपन्देहीमा रहनुभएका हाम्रा संवाददाता रामप्रसाद आचार्य। लुम्बिनी पछि अब हामी लाग्दैछौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशको बैतडीमा रहनुभएका हाम्रा सहकर्मी लक्ष्मी दत्त पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मी, स्वागत छ कार्यक्रममा।
हजुर हजुर मुकुन्दजी।
हजुर, अब आज हामी दशैंको चहल पहल देशभरि नै कस्तो छ भन्ने विषयमा हाम्रा देशभरि रहनुभएका सहकर्मीहरूसँग कुराकानी गर्दैछौं, संवाददाताहरूसँग कुराकानी गर्दैछौं। यसै क्रममा यहाँ सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा दशैंको चहल पहल कस्तो छ?
हजुर हजुर मुकुन्दजी, सर्वप्रथम त म विजयादशमी 2082 का उपलक्ष्यमा आदरणीय श्रोता महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी सुदूरपश्चिम देवभूमि हो। पुराणमा उल्लेख भए अनुसार सुदूरपश्चिममा 16 बहिनी भगवती र एक भाइ मस्टो भारतको पूर्णागिरी पर्वत हुँदै ब्रह्मदेव मण्डी भएर नेपाल आगमन भएको उल्लेख गरिएको छ। र ब्रह्मदेव मण्डी हुँदै भगवती र एक भाइ मस्टो डडेलधुराको डोटी घटाल आइपुगेको उल्लेख छ।
हजुर
शिव र मस्टोको डोटी घटालमा भेट हुँदा जुवापासा भएको र 7 दिन 7 रात जुवापासा भएपछि कसैको पनि हारजित नभई शिवले 16 बहिनी भगवतीको खटन पठन गरेको कुरा उल्लेख गरिएको छ मुकुन्दजी।
हजुर, अब यो त ऐतिहासिक कुराहरू भए, त्यहाँ कसरी मनाइँदैछ दशैं, चहल पहल के छ, त्यहाँका शक्तिपीठहरूमा कसरी पूजा आराधना गरिन्छ, कतिवटा छन्, ती बारेमा बताइदिनु।
मुकुन्दजी, मैले अघि भने 16 बहिनी भगवती मध्ये बैतडीमा 7 बहिनी छन्, जसमध्ये रणसैनी, निङ्ला सैनी, जिला सैनी, बिजा सैनी, बोदला सैनी, कफला सैनी र भागा सैनी भनेर यी 7वटा सैनी मन्दिर बैतडीमा छन् भने डडेलधुरा जिल्लामा उग्रतारा र डागेश्वरी छन्। त्यसै गरी डोटी जिल्लामा शैलेश्वरी, बझाङ जिल्लामा दुर्गा, लखमा देवी, जाल्पा देवी र सुरमा छन् भने बाजुरामा कालिका र मालिका छन्। घटस्थापनाको दिनदेखि नै यी शक्तिपीठहरूमा विशेष पूजाआजा भइरहेको छ। र खास गरी यो बलि प्रथाको बारेमा विभिन्न टीका टिप्पणी हुने गरे तापनि यी 16 बहिनी भगवती मन्दिरहरूमा हिजो अष्टमीदेखि नै राँगा, बोका, लौका, चिचिन्डा र कुपिन्डाको विशेष पूजाआजाका साथ बलि गरिएको छ। हिजो अष्टमीका दिन अब कालरात्रि मनाउने चलन पनि छ। कालरात्रिमा बैतडीको निङ्ला सैनी भगवती मन्दिरमा 68वटा राँगा र बोकाको बलि गरिने र 68 नपुगेमा लौका, कुपिन्डा र चिचिन्डाको बलि गरिने प्रचलन रहेको छ। यसका साथसाथै शिव र शक्तिको सँगै पूजाआजा गर्ने परम्परा पनि रहिआएको छ।
खास गरी सुदूरका शिव मन्दिरमा सँगै विशेष पूजा, जस्तो बैतडीको बाराघर धाम छ, यहाँ वर्षको 2 दिन विशेष पूजा लाग्छ। नयाँ वर्ष र विजयादशमीका दिन भोलि विशेष पूजाआजा लाग्ने गर्दछ। त्यसै गरी भगवान शिवबाट वरदान पाई चिरञ्जीवी बनेका भगवान परशुराम पनि नवरात्रको बेला परशुरामको मन्दिरमा पनि विशेष पूजाआजा लाग्ने गर्दछ।
हजुर
खास गरी डडेलधुराको परशुराम नगरपालिकामा परशुराम धामको मन्दिर छ। जमदग्नि ऋषिका सुपुत्र परशुरामले देवीको भक्ति शक्तिबाट सिद्धि प्राप्त गरेको र शिवबाट वरदान पाएको भन्ने उल्लेख भए अनुसार पुराणहरूमा शिव र शक्तिको सँगै पूजाआजा गर्ने चलन पनि रहेको छ।
हजुर
मुकुन्दजी, यसका साथै सुदूरका धामहरू जस्तो हाम्रो के अरे नेपालका प्रथम जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यज्यूले 12वटा ज्योतिर्लिङ्ग रहेको भनेर सुदूर पश्चिम प्रदेशमा 12वटा ज्योतिर्लिङ्ग रहेको भनेर उल्लेख गरेका छन्।
हजुर
जसमध्ये दार्चुलाको मालिकार्जुन धाम र बैतडीको रामेश्वर तथा कृष्णनाथ धाममा विशेष पूजाआजा भइरहेको समाचार प्राप्त भएको छ मुकुन्दजी।
हजुर। यो त भए धार्मिक कुराहरू, त्यहाँको मठ मन्दिरका कुराहरू, देवी देवालयका कुराहरू भए होइन। यो सँगै अब दशैंको चहल पहलका कुराहरू हुन्छन् नि।
हजुर
यसै त्यहाँको त धेरै व्यक्तिहरू भारतमा काम गर्छन्, पछिल्लो समय अन्य देशहरूमा पनि जाने प्रचलन बढ्यो, तर बढी जसो भारततर्फ जान्छन् र दशैं नै महत्वपूर्ण पर्व मानेर उहाँहरू फर्किन्छन्।
हजुर।
के छ त्यहाँ नाकाहरूको स्थिति, कसरी काम हुँदैछ, कसरी आउँदैछन्?
अब यहाँ जस्तो बैतडीको दार्चुलाको जोलजिरी नाका, बैतडीको झोलाघाट नाका, डडेलधुराको भारतसित जोडिएको तातोपानी नाका, अनि कन्दुरको गड्डा चौकी नाका, अनि कैलालीको यता के अरे जुन नाका छ गौरीफन्टा नाका, यी नाकाबाट हजारौं व्यक्तिहरू दसैँको लागि, म अस्ति मात्रै 3 दिन अगाडि धनगढी गएको थिएँ।
गौरीफन्टा नाका। हजुर
त्यसको गौरीफन्टा नाकामा करिब करिब 1-2 घन्टा त्यहाँ बस्दा बीसौँ हजार मान्छे भारतबाट आइरहेको त्यहाँ देखिएको थियो अवस्था। हुन त सुदूरपश्चिममा दसैँभन्दा ठुलो चाड गौरा पर्व हो र यो विगत 3-4 वर्षदेखि गौरा र दसैँलाई समान महत्त्व दिएर विदेशीका नेपाली दाजुभाइहरू घरमा आउने प्रचलन छ। म अहिले यो डडेलधुरा जिल्लाको परशुराम नगरपालिकामा छु।
हजुर
यो परशुराम नगरपालिकामा भारत तथा समुद्र पार खास गरी युरोपतिर यहाँका व्यक्तिहरू बढी गएको देखिन्छ। करिब करिब 200-400देखि 500 जना मात्रै परशुरामबाट युरोपमा रोजगारीका लागि गएका छन् र आधा जति यहाँ दसैँको बेला घरमा आएका छन्।
हजुर
र त्यसै गरी यो बझाङ र डोटी, बझाङ डोटी र अछाम जिल्लामा पनि गत वर्षको तुलनामा यस वर्ष बढी व्यक्तिहरू दसैँको लागि आफ्नो घरमा आफ्नो इष्टकुल देवताको पूजाआजा गर्न र खास गरी आफ्ना इष्टमित्रहरूलाई भेटघाट गर्न आइपुगेका देखिन्छन्।
हजुर
र जुन यो
हुन्छ। हजुर
दसैँमा जमरा लाउने चलन थिएन मुकुन्द विगतमा, अहिले 4-5 वर्षदेखि सबैले जमरा थाप्ने अथवा घट स्थापनाको दिन घडा राखेर जमरा थाप्ने चलन पनि रहेको देखिन्छ अहिले।
हजुर। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमको बैतडीका संवाददाता, बैतडी स्थित हाम्रा संवाददाता। उहाँ अहिले डडेलधुराको परशुराम क्षेत्रमा हुनुहुन्छ। त्यहाँबाट सुदूरपश्चिममा दशैं कसरी मनाइन्छ, त्यसको चहलपहल कस्तो छ, यो विषयमा जानकारी गराउनुभयो। पाण्डेजी, यहाँलाई धन्यवाद।
धन्यवाद मुकुन्दजी।
सुदूरपश्चिमपछि अब हामी लाग्दैछौँ मध्य प्रदेशतर्फ। मध्य प्रदेशको बारा जिल्ला स्थित हाम्रा सहकर्मी सिकेन्द्र पासवान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिकेन्द्रजी,
हजुर मुकुन्दजी।
हजुर, मध्य प्रदेशमा दशैंको चहल पहल कस्तो छ बताइदिनु न।
मुकुन्दजी, तपाईँले भने जस्तो अहिले मधेसको जिल्लामा दशैंको चहल पहल एकदम तीव्र रूपमा चाहिँ चहल पहलहरू देख्न पाइरहेको छ र म तपाईँलाई जानकारी गराउँ, अहिले म बारा जिल्लाको सदरमुकाम कलैयामा छु र कलैयामा एकदम बाक्लो उपस्थिति छन्। बाहिरबाट जो जस्तो काठमाडौँ भयो, अन्य ठाउँहरू भयो, हेटौडा भयो, पोखरा भयो लगायत अन्य ठाउँमा वा विदेशबाट पनि धेरै मान्छेहरू यो दशैं मनाउनका निमित्त आफ्नो गृह जिल्ला, आफ्नो गाउँठाउँमा आइपुगेका छन्, जसका कारणले गर्दा अहिले दशैंको एउटा छुट्टै रौनक छ र यहाँ एकदम भिडभाड छन्, चहल पहलहरू बढेको छ। मुकुन्दजी,
त्यहाँका शक्तिपीठहरूका कुरा गर्दाखेरि कुन कुन शक्तिपीठहरू छन् त्यहाँ नजिकका, कसरी पूजा आराधना हुँदैछ त्यहाँ?
अब शक्तिपीठको कुरा गर्नु पर्दाखेरि म जहाँ छु अहिले बाराको सदरमुकाम कलैयामा, त्यहाँ एउटा राजदेवी माईको मन्दिर छ जो एउटा शक्तिपीठका रूपमा एकदम निकै नै चर्चित छन्। बारा, पर्सा लगायत अन्य ठाउँहरूबाट पनि भक्तजनहरू आउने गर्दछन्। त्यसै गरी पर्साको कुरा गर्नु पर्दाखेरि गावा माईको मन्दिर छन् जहाँ हजारौं हजारको बलि चढ्छन्। त्यसै गरी म तपाईँलाई जानकारी गराउँ, सप्तरीको छिनमस्ता छन्, गौरको राजदेवी मन्दिर छन् लगायत महोत्तरी, सिराहा, त्यसपछि धनुषा लगायतका शक्तिपीठहरूमा अहिले बलि दिने व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको छ र त्यो बलि दिने व्यक्तिहरू स्वतःस्फूर्त रूपमा आफ्नो इच्छा मनोआकांक्षाहरू पूरा हुन्छ भन्ने विश्वासका साथ उहाँहरूले चाहिँ बलि दिइरहनु भएको अवस्था छ। मुकुन्दजी।
हजुर, हुन्छ सिकेनजी, हामीलाई जानकारी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, thank you, धन्यवाद।
आजको कार्यक्रममा हामीले देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा संवाददाता कोशी प्रदेशबाट कुमुद अधिकारी, सुदूरपश्चिम प्रदेशबाट लक्ष्मीदत्त पाण्डे, गण्डकी प्रदेशबाट कमल पौडेल, कर्णाली प्रदेशबाट आकाशतारा बयक, लुम्बिनी प्रदेशबाट रामप्रसाद आचार्य, बागमती प्रदेशबाट प्रतीक्षा नेउपाने र मधेस प्रदेशबाट सिकेन्द्र पासवानसँग कुराकानी गर्यौं। यसै कुराकानी सँगसँगै बडा दशैं अन्तर्गत महानवमी विशेष कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी लक्ष्मण विष्टलाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी बिदा हुन्छु र सबैमा विजयादशमीको शुभकामना।